हामीले चाहिँ यो डम्पिङ साइट, फोहोरको डम्पिङ साइटमा भएका अनियमितता, भ्रष्टाचार, अरबौंको भ्रष्टाचार भएको अवस्था छ। यसमा प्रशासनदेखि लिएर महानगरपालिकाले अकुत पैसा कमाएर यहाँको जनताहरूलाई फोहोरमा चाहिँ दुर्गन्धमा बस्न बाध्य बनाएको अवस्था छ। हामीले विगतको वर्षमा पनि आएर अनुगमन गरेर सचेत गराएका थियौँ, तर हालसम्म तपाईँले हेर्नुभएको छ यो अवस्था छ। यो दुर्गन्धले मानवीय स्वास्थ्यदेखि लिएर न यहाँ खानेपानीको व्यवस्था छ, शिक्षाको व्यवस्था छ, न कुनै शौचालयको व्यवस्था छ। अब यहाँ झिँगा धेरै हुन्छ, घर यहाँ चाहिँ नजिक छन्, मान्छे दिनको चाहिँ दुई चारवटा बिमारी भइरहेको अवस्था छ। यो पशुको जस्तो व्यवहार गर्ने राज्य सरकारलाई खबरदारी गर्नको लागि र व्यवस्थित गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि मिसन नेपालका युवाहरू जागरुक रूपमा जागिरहेको अवस्था छ। अब मिसन नेपालको सक्रिय रूपमा चाहिँ हाम्रो केन्द्रीय सदस्य रवित बलामेज्यू सक्रियताका साथ अगाडि बढ्नु भएको छ। पुष्कर श्रेष्ठ, उहाँ चाहिँ पुष्कर बलामे यो मिसन नेपाल नुवाकोटको अध्यक्षको रूपमा प्रतिस्थापित भएको छ। युवाहरूले केही गर्न खोज्दाखेरि यहाँको स्थानीय वडाका जनप्रतिनिधिहरू पनि यसमा के छन् भन्दा यो चाहिँ घटनामा चाहिँ के छन् भन्दाखेरि पलायन खाइ मै खाउँको हिसाबमा छन्, यिनीहरूले समर्थन गरेका छन्। जनताको प्रतिनिधि भएको हुनाले जनताको प्रतिनिधि जनताको हित र यो स्थानीय जनताको हितको लागि बोलेको अवस्था छैन। त्यसैले हामीले यस्तो भिजुअल सबै कुराहरू हामीले खिचेर राज्यलाई घचघच गर्नेछौँ। होइन, यदि यहाँको पूर्व शर्त अनुसार यहाँका जनतालाई शिक्षा, पानी, सुविधा, निःशुल्क उपचार लगायतका विषयवस्तुमा यदि चाहिँ महानगरपालिकाले खबरदारी गराउँदै यदि सुव्यवस्थित गरेन भने हामीले चाहिँ केही समयपछि आन्दोलन छेड्नेछौँ र यो चिज यो डम्पिङ साइट बन्द गरिदिनेछौँ। के नुवाकोटको यही सिसडोल मात्रै छ, अन्त छैन। बजार बस्तीको बिचमा आएर फोहोर गन्दगीहरू फैलिरहेछ, झिँगाहरू मन्किरहेका छन्। यो तपाईँले देखिराख्नु भएको छ। यो के हो? राज्य कहाँ छ, सरकार कहाँ छ? यो बाटो हेर्नुहोस्, यस्ता ट्रिपरहरू आउँछन्, त्यो ट्रिपर आउने बाटोको अवस्था हेर्नुहोस्, गाउँमा पिच गरेको छ। अनि यो खालका यावत खालका विकृति, यो फोहोर देश नै चाहिँ के भन्दा यो फोहोर सिसडोल जस्तो अवस्थामा भएको हुनाले यसलाई यदि चाहिँ राज्यले महानगरपालिकाले समयमै व्यवस्थित गर्दैन भने अवश्य पनि हामीले यो रोक्छौँ, रोक्छौँ, रोक्छौँ। किन जीवनमा स्वास्थ्यभन्दा र जीवनमा नागरिकभन्दा ठुलो देश हुँदैन। नागरिकको चाहिँ सुरक्षा, स्वास्थ्य, फोहोरको व्यवस्थापन, शिक्षा सबै कुराहरूलाई व्यवस्थित गर्न हामीले यही एउटा फिल्डबाट, यही निरीक्षण अनुगमनबाट हामीले सतर्कता र खबरदारी गर्न चाहन्छौँ। हेर्नु,
ल नमस्कार, पूर्णबहादुर बाबी, काली गाउँ। अब यहीँ बसे बस बासै यहीँ हो। गाना आएर बस्नु भएन, गर्छु भन्छ कहिले गर्दैन, झन् झन् पेले के भन्नु खोज्यो, पेले पेलै छ, गर्छु भन्छ कहिले कहिले गर्दैन।
तपाईँहरूलाई यहाँ के कस्तो सुविधा दिन्छु भनेको थियो महानगरपालिकाले?
अब के सुविधा दिएर खोइ गर्छु भन्छ गर्दैन, के सुविधा भन्नु ल भन्नुहोस् ल।
महानगरपालिकाले तपाईँको
पेले पेले आज गर्छु भन्छ गर्दैन, भोलि गर्छु भन्छ भन्दैन। अस्ति बुधबार गर्छु भनेको थियो, त्यो निकोल भएन।
ठेका समेत रोजगार दियो मोटर।
अब तपाईँको चाहिँ विगतको चाहिँ एग्रिमेन्ट अनुसार, सहमति अनुसार चाहिँ प्रत्येक चाहिँ घरको व्यक्तिलाई एउटा रोजगार दिने, प्रत्येक घरमा चाहिँ धाराको पानीको धारा दिने, निशुल्क चाहिँ स्वास्थ्य सुविधा दिने, जसको व्यक्तिको नाममा चाहिँ जुन जग्गा अधिकरण भएको छ, जुन फोहोर फालिएको छ, त्यो व्यक्तिको मुआब्जा दिने, यावत खालका तपाईँको चाहिँ जनताको सुविधा, स्थानीय जनताको सुविधा, सरसुविधालाई प्राथमिकता दिने भन्ने खालका जुन सम्झौता भएका थिए र त्यो सम्झौता किन लागू भएन, त्यसको कारण के हो, जनता किन जाग्नु भएन, आवाज किन आएन, तपाईँले भन्नु पर्यो।
मलाई थियो हो, हजुर हो, लागु नै भएन, गर्छु भन्छ कहिले गर्दैन, आएन। माथि आउनु पऱ्यो बोल्नु पर्दैन।
हुन्छ, राज्य ठुल्ठुलो सुविधा सुविधा।
के को सुविधा भएन। अब गर्छु भन्दा कहिले गर्दैन, हामीले के गर्नु हजुर? पेल्या पेले, थिच्या थिचे। अब तपाईँहरूले जसो भन्छ उसै मान्ने र
नेपाल सरकारलाई तपाईँ के भन्नुहुन्छ?
होइन
नेपाल सरकारलाई यो फोहोरहरूको बारेमा तपाईँ के भन्नुहुन्छ?
के भन्नु। अब ल्याएर हाले हाले गर्छु भन्छ, कहिले गर्दैन।
हजुर।
अनि हामी गएर गर्ने होइन, मालिकहरू जान्छ, उसको बुढी बढ्छ, बुढी बढेर फर्केर आएपछि आनन्द। के गर्ने?
हामी जान्ने होइन, कालो अक्षर भैँसी बराबर होइन, थिच्या थिचै मारे मारे, के भन्नु त्यहाँ भन्दा राम्रो राम्रो चित्त राख भन्दाखेरि फोहोर कहिले पुर्ने होइन, डाँटा त्यही हो, गनाएर बस्नै हुने।
झिँगा पनि किन्छ त्यत्तिकै,
झिँगा मार्नु आयो कहिले एउटा पनि झिँगा मार्नु मरेन
कहाँ यस्तो व्यवस्थित, ल हेर्नु
विदेशको
बाटो बनाउँछ त्यत्तिकै।
पानी हेर्नु नि, यही पानी अब खेतमा गयो भने के हुन्छ?
खेतैमा रहने, ऊ उहाँ सडक कहाँ गएर पानी खानु भएन, खोला गएर न बस्तु बाउले खानु पाइन्छ।
यस फोहोरले गर्दा यो गाउँमा के कस्तो विसङ्गतिहरू उत्पादन भएका छन्?
यही फोहोरले गर्दा
विसङ्गतिहरू के के उत्पादन भयो यहाँ?
यो फोहोर व्यवस्थापन गर्ने अब कुरामा डम्पिङ गरेको छैन,
हजुर
छैन,
हजुर।
यत्र तत्र सर्वत्र यतिकै फालेको अवस्था छ।
फालेको फालेको अवस्था छ।
यहाँ बिमारी रोगी के कस्तो भएका छन्, यहाँको जनतालाई स्वास्थ्यमा
अब हस्पिटलमा औषधि दिन्छ, सिटामोल दिन्छ, कहिले निको हुने होइन, काठमाडौँ नगइकन उपचार हुँदैन।
उपचार खर्चको लागि केही पनि व्यवस्थापन गर्दैन।
छैन छैन छैन,
छैन छैन छैन।
यो व्यवस्थितको नाममा आएको उनीहरूले नेताहरूले खाने भयो, अलि जान्ने भयो, उनीहरूले
सबै उनीहरूले खाने।
भनेपछि जनताको नाममा आएको फोहोर।
उनीहरूको नाममा आउने भयो, अरूको समस्या उनीहरूले दमन गरिदिने भयो, हेर्नु अरूको समस्या आयो भने हामी मिलाउँछौँ भन्नुभयो होइन, भन्दै अब मिलाउने भन्यो।
जस्तो सुकै समस्या आएर हामीले जुन मिलाउँछु भनेर जान्छ, तर तपाईँको प्रशासन लिएर आउँछ, पुलिस लिएर आउँछ, हामी अब
त्यही त उनीहरूले तपाईँको
लट्या
छलफल
जनतालाई थाहा नपाउनु गरेर भित्रभित्रै मिलाउने,
भित्रभित्रै मिलाउने
भित्रभित्र मिलाएर आउँछ।
त्यो उनीहरूले दुईपट्टि मिलाउने अनि खाने चाहिँ उनीहरू बिचमा बसेर।
बसेर
अब उनीहरूले त समस्या भोग्नु पर्दैन, जुनले समस्या भोग्छ उसले ल हामी मिलाउँछौँ भन्ने, अब उसलाई त फगाएको जस्तै भयो, ल मेरो समस्या यिनीहरूले गरिदिने भयो भन्ने अब ढुक्क आशा भयो नि त आफ्नो गाउँठाउँको मान्छेले भन्ने होइन।
आशा भयो, गर्ने कहिले होइन,
अब तर गरिदिने होइन, उनीहरूले माथि सम्झौता गर्ने भयो, सम्झौता गरेपछि त उसले बिचमा कमिसन खाने भयो,
सम्झौता
खाने भयो
कमिसन खाएर अब यता चाहिँ नहेर्ने भयो कि उसले, ऊ त मिलाउँदा मिलाउँदा ऊ अब उसलाई पुग्छ नि त, फेरि उसलाई आउँछ उसको भागमा।
नहेर्ने यो सबै लिडर जति यही बाटोमा छ, हेर्नु त्यहाँ टिचर सबै खोलामा वस्तु बाउले पानी खानु पाएन, भैँसीले वस्तुले पानी खानु पाएन, वस्तु
त्यही त तपाईँको गाई बस्तु अब गाउँको मान्छेले गाई बस्तु चराउनु पर्छ, चरायो भने।
संस्कार र संस्कृतिका हामी अनुयायी मात्र होइन, हामी धनी हौँ, तर त्यो पक्ष अहिले अलि ओझेलमा परिराखेको छ। म यतिखेर सम्झिराखेको छु, शक्ति सम्पन्न राष्ट्रहरू, विश्व मेरो मुठीमा छ भन्ने राष्ट्रहरू, मैले चाहँदा के गर्न सक्दिनँ भनेर लागेका शक्तिहरू आज कोरोना पोजिटिभ भएर अस्पतालमा गयो भने यतिको केस अस्पतालमा ल्याउने होइन, घरमा बस, सास फेर्न गाह्रो भयो भने मात्रै अस्पताल ल्याऊ भनेर अस्पतालबाट ती व्यक्तिहरूलाई घर घरमा फर्काइराखेका छन्। तर साधन स्रोतको सीमितताको बावजुद नेपाल सरकारको तर्फबाट हामीले बाहिरबाट आएका कसैले पनि यो कीटाणु लिएर आएर समाजमा सङ्क्रमित गर्ला कि भनेर दिन रात नभनी डाक्टर नर्सहरूको नेतृत्वमा यो लडाइँमा हामीले टर्च बालेर कोही छ कि पोजिटिभ भएको यो ठाउँमा, यो गाउँमा भनेर खोजेर पत्ता लाग्ने बित्तिकै अस्पतालमा ल्याएर त्यसको उपचारको व्यवस्था गरेका छौँ। शक्ति सम्पन्न राष्ट्रहरूको स्वास्थ्य नीतिप्रति त्यहाँका जनता र राष्ट्रप्रतिको जवाफदेहिता र सीमित साधन स्रोत भएको हाम्रो जस्तो मुलुकमा हामीले निर्वाह गरेको यो भूमिका विदेशमा बस्ने विदेशीहरूले देखेका छन्। विदेशमा गएका नेपालीहरू र स्वदेशमा बसेका नेपालीहरूले यसलाई देख्न सक्दैनन्। मलाई लाग्छ यो सकारात्मक पक्ष नदेख्नुमा हाम्रो संस्कारमा कतै मोतियाबिन्दु लागेको छ कि जस्तो अनुभूति मैले गर्ने गरेको छु। मलाई लाग्छ आज कोभिड-19बाट विश्वमा मृत्यु हुनेहरूको दर रेट कति छ? हामीले 0.2 भन्दा माथि त्यसलाई चढ्न दिएका छैनौँ। यो एकदमै एउटा सकारात्मक पक्ष हो। भारतमा पोजिटिभ केस देखिनुभन्दा 17 दिन अगाडि हामीले पोजिटिभ केस देखेर त्यसको सामना गरेका छौँ। आज भारत कुन अवस्थामा छ, हामीले कसरी यो रोगको नियन्त्रण गर्नका लागि राज्यको तर्फबाट, सरकारको तर्फबाट पहल गरेका छौँ। 18,000 केस भएको छ, तर अस्पतालमै बस्नेहरूको सङ्ख्या भन्ने हो भने करिब 5,500 भन्दा माथि अहिले छैन। 70% भन्दा बेसी व्यक्तिहरू रिकभरी भएरै घरमा गएका छन्। मलाई लाग्छ यो हामीले गरेको उपलब्धि, हामीले नै देख्न सकेका छैनौँ। लडाइँ त फेरि पनि डाक्टर साहबहरूकै नेतृत्वमा हामी लडिरहेका छौँ। मलाई लाग्छ हामीले धेरै अभावहरूका बिचमा पनि यो खालको लडाइँ लडेका छौँ। कोभिडको बारेमा मेरो एउटै मात्रै भनाइ छ यहाँहरूसँग, यसले एउटा राम्रो पक्ष दिएको छ। गर्नेहरूका लागि, हिम्मत भएकाहरूका लागि, कमजोर बनाउनका निम्ति, नियतिका साथ नै बदनामी गर्नका लागि मान्छेहरूलाई लाग्नका निम्ति अहिले यसले एउटा अवसर प्रदान गरेको छ। यसको न्यूनीकरण, यसको समाप्तिका लागि कोही लाग्न आँट्यो भने त्यसका विरुद्ध विषवमन गर्नु, बदनामी गर्नु, त्यो नै एउटा प्रमुख काम बनेको छ। अनि आफूले गर्न नसकिएका विषयहरू भए भने गर्ने इच्छा र चाहना त थियो, तर कोभिडका कारणले गर्नै पाइएन भनेर आफ्ना अयोग्यताहरूलाई सिरानी हाल्नका निम्ति पनि यो महामारीले हामीलाई सहयोगी परिरहेको छ। रमाइलो पनि छ, रमाइलो गर्न पनि पाइएकै छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, म आज पनि त्यो कुरा दोहोऱ्याउन चाहन्छु। धेरै मित्रहरूले मलाई भन्नुभयो पहिले, होइन नेपालमा कोभिड किन आउँदैन, बाटो बिरायो कि जस्तो गरेर मान्छेहरूले प्रश्न गरे। ढिलो छिटो कोभिड आयो, आएपछि तिनै व्यक्तिहरूले प्रश्न फेरि दोहोऱ्याए, अन्तत कोभिड आएपछि छिटो छिटो फैलिन्छ नि, हाम्रो देशमा के कारणले हो छिटो छिटो नफैलिएको? अलिपछि त्यो पनि 17-18 हजारमा पुग्यो। तिनै मान्छेहरूले फेरि प्रश्न गरे, अन्तत यति धेरै भएका ठाउँमा मान्छेहरू मर्छन्, हाम्रोमा किन मर्दैनन्, नेपालीहरू के खान्छन् र कोभिडबाट मान्छे मर्दैन? त्यो पनि उहाँहरूको सदिच्छा पुरा भयो। यी तिनटै कुरा भइसकेपछि यो सरकारको अयोग्यता र असफलता हो भनेर मान्छेहरूले भने। नहुन्जेलीसम्म चिन्ता थियो, भइसकेपछि यसमा राजनीति प्रवेश गर्यो भनेर मैले कोरोनामा राजनीति प्रवेश भयो भनेर अलि पहिले एकचोटि भनेकै थिएँ। त्यसले गर्दा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले हामी महामारीका विरुद्ध जुन लडाइँमा छौँ, यसको कुनै पार्टी छैन, यसको कुनै जात छैन, यसको कुनै लिङ्ग छैन, यसको कुनै धर्म छैन, यसको कुनै भूगोलको बाउन्ड्री छैन, यो कुनै देखिने छैन। यस्तो शत्रुको विरुद्ध एकताबद्ध भएर लड्नु र नेपालमा विजय प्राप्त गर्नु मात्र होइन, विश्वबाट कोभिड-19लाई पराजित गर्ने एउटा पिलर खम्बाको रूपमा नेपाललाई उदाहरणीय रूपमा स्थापित गर्ने कुराको अगुवाई हामीले गर्न सक्नुपर्छ र त्यो दृढ इच्छा शक्तिका साथ हामीले काम गर्नुपर्छ। कतिपय काम गर्ने सन्दर्भमा कमी रहेका छन् भन्ने यहाँहरूलाई लागेको छ भने सरकारको तर्फबाट म यहाँ आह्वान गर्न चाहन्छु, खुला खुलस्त ढङ्गले गरिएका आलोचनाहरू जो यो महामारी नियन्त्रण गर्नका लागि उपयोगी छन्, ती कुरा मानेर अघि बढ्नका लागि स्वास्थ्य मन्त्रालय, नेपाल सरकार कसैलाई पनि कुनै अप्ठ्यारो छैन, किनभने हामी त्यो लडाइँको एउटा अवस्थाबाटै।
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त, धन्यवाद।